हेलो नमस्कार सबैजनालाई। आज म हजुरहरूलाई चौबन्दी चोलो कसरी सिलाउन सिक्ने भनेर सिकाउन गइरहेको छु। आशा छ मेरो भिडियोबाट हजुरहरूले धेरै कुरा जानकारी लिनुहुनेछ र म अब ढिलो नगरी हजुरहरूलाई स्टेप बाई स्टेप सिकाउँछु। यो रहेको छ हाम्रो बाउला, यसमा अब हामी भित्री कच्ची गर्छौँ र हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई थिचिदिनु होला, जुन मैले बनाएको भिडियोहरू हजुरहरूको मोबाइलमा नोटिफिकेसन आउनेछ र हजुरहरूले मेरो भिडियोलाई एकदमै छिटोभन्दा छिटो हेर्न पाउनुहुनेछ। आशा छ मेरो भिडियोलाई एकदमै मन पराइदिनु हुनेछ र साथमा लाइकहरू कमेन्टहरू पनि गर्न नबिर्सिनु होला। हजुरहरूको लाइक कमेन्टले मलाई अगाडि बढ्ने प्रेरणा मिल्नेछ। र यो बाउलाको कच्ची भइसकेको छ। अब हामी खर्पा कच्ची गर्छौँ। डेउडी साइडमा हल्का हजुरले नम्दिनु होला। यो सिधा भागलाई सिधामा राखेर यसरी हजुरहरूले कच्ची गरिदिनु होला। जुन यो डेउडी भागमा छ हल्का नम्दिनु होला यसरी। यो अब खर्पाको पनि हाम्रो कच्ची पुरा भइसकेको छ। मैले भिडियोलाई छिटो छिटो गरेर देखाउने कोसिस गरेको छु हजुरहरूलाई। केही कुराहरू बुझ्नु भएन भने कमेन्टमा लेखिदिनु होला, म फेरि पनि प्रयास गर्नेछु। यो जुन यो भित्री रहेको छ यसलाई चाहिँ यहाँनिर हामी थोरै जोड्छौँ कपडा, किनभने हाम्रो एउटा भित्री सानो थियो, यसलाई बराबर गरेर काटिदिनु होला। र म पहिला अगाडिको पाटो जुन बायाँ साइडको पाटो हुन्छ दाब्रे पाटो, त्यसलाई चाहिँ म कच्ची गर्छु। एकदमै ध्यान दिएर हेर्नु होला। यो साइडलाई हामी एक चापको सिलाइ राखेर अथवा आधा इन्ची यो बायाँ साइडको पल्ला रहेको छ दाब्रे पाटो, त्यसैले यसलाई चाहिँ यो राउन्डदेखि लिएर माथिसम्म सिलाइ गरिदिनु होला। माथिसम्म सिलाइ गरेर यसलाई चाहिँ चुट्का पनि मारिदिनु होला, कट मारिदिनु होला। यसरी कट मारिसकेपछि यो पछि फर्काउन सजिलो हुन्छ। यो हाम्रो यो जुन खर्पा राख्ने भाग छ यो डेउडी भाग छ, खर्पालाई चाहिँ तपाईँले सिधा भागमा राखेर यसरी सिधा भागमा राखेर चाहिँ सिलाइदिनु होला। अब यहाँनिर पनि तपाईँले एक चापको सिलाइ हानिदिनु होला। यसलाई चाहिँ मजाले यो डेउडी भाग हुन्छ त्यसलाई चाहिँ मजाले बसालेर जुन हाम्रो खर्पा सिधा हुन्छ त्यस खर्पालाई हल्का तानेर यसलाई चाहिँ मिलाएर हान्नु होला। फिनिसिङ बिग्रिन्छ फेरि राम्रो आउँदैन। यहाँ मुनिपट्टि हजुरहरूले अब 4 इन्ची जतिको कट राखिदिनु होला, किनभने यो मिडियम साइज छ। तपाईँले 35 देखि 42 सम्म चाहिँ 4 इन्ची राख्न सक्नुहुन्छ। त्योभन्दा माथि गयो भने 4.5 इन्ची, किनभने मोटो मान्छेको हल्का पेट हुन्छ, त्यसैले हजुरले जति मोटो हुन्छ त्यसलाई चाहिँ कट पनि उति ठुलो राखिदिनु पर्ने हुन्छ। अब यो बायाँ साइडको पल्ला हाम्रो रेडी हुन गइरहेको छ र अब हामी दायाँ साइडको पल्ला पनि त्यसै गरी नै रेडी गर्छौँ। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अन्तिमसम्म हेर्नुभयो भने हजुरहरूले धेरै कुरा जानकारी लिनुहुनेछ। यो चाहिँ भइसकेको छ। जुन यो दायाँ साइडको रहेको छ दाहिने साइड, यसलाई चाहिँ यहाँदेखि सुरु गर्नुहोला। जुन राउन्ड भागमा छ हाम्रो, यसमा चाहिँ हामी पट्टी राख्छौँ। जुन हाम्रो दाब्रे साइडमा चाहिँ राखेको थिएनौँ, माथिदेखि सिलाइ गरेको थियौँ भने यसमा चाहिँ हामी तपाईँको पट्टी राखेर सिलाउँछौँ कलर राखिसकेपछि। अब यहाँनिर पनि तपाईँले 4 इन्चीको कट राखिदिनु होला। कट राखिसकेपछि अब यसमा फेरि खर्पा राखिदिनु होला। जुन खर्पाको सिधा भाग छ सिधा भागले यस्तै राखिदिनु होला। मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाहहरू दिनुहोला र हजुरहरूको सुझाव सल्लाहले मलाई अगाडि बढ्ने हौसला मिल्नेछ। आशा छ हजुरहरूले मलाई कमेन्ट गरेर भन्नुहुनेछ मेरो भिडियो कस्तो छ भनेर। अब हामी यसमा एक चापको सिलाइ लगाउँछौँ। एक चापको वरिपरि चापको सिलाइ हान्नुपर्ने हुन्छ।
त्यसो गर्नुभयो भने बलियो पनि हुन्छ र राम्रो पनि हुन्छ। अब यहाँदेखि हजुरहरूले एक चाकको सिलाइ सुरु गर्नुपर्ने हुन्छ र यसलाई वरिपरि नै यसै गरी सिलाइ गरिदिनु होला। भिडियो लामो भयो भनेर बिचमा छोडेर नजानु होला, किनभने मैले स्टेप बाई स्टेप सिकाउने कोसिस गरेको छु, जुन हजुरलाई सजिलो होस् सिक्नको लागि भनेर। मलाई एकजना साथीले भन्नुभएको थियो कटिङको भिडियो भयो, सिलाइको भिडियो पनि राखिदिनु न भनेर। त्यसैले मैले प्रयास गरिरहेको छु। यो भिडियोबाट हजुरले सायद केही कुरा जानकारी लिनुहुनेछ भन्ने आशा गरेको छु र अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुरहरूको कमेन्टले मलाई चाहिँ हौसला मिल्नेछ र अगाडि अगाडि नयाँ नयाँ भिडियो बनाउनको लागि पनि मलाई सजिलो हुनेछ। हजुरलाई कुन चिजको आवश्यकता छ त्यो चिज चाहिँ कमेन्टमा लेखेर राखिदिनु होला र म हजुरहरूको आवश्यकतालाई कदर गर्नेछु र त्यो अनुसारको भिडियो बनाएर राखिदिनेछु। आशा छ हजुरहरूले मलाई चाहिँ एकदमै साथ दिनुहुनेछ। अब यो रेडी भइसकेको छ। अब हामी पछाडिको पाटोमा चाहिँ यसलाई कच्ची गर्छौँ। सुरुमा यो कन्दी जोड्न गइरहेको छु, बराबर मिलाएर यसलाई जोड्नु होला। अनि अर्को पनि त्यसरी नै जोड्नु होला। तपाईले ध्यान दिनुपर्ने कुराहरू चाहिँ मुनिपट्टि जुन अब सिलाइ राख्छु म सुरुमा यहाँनिर अट्याच गर्नुपर्ने हुन्छ, किनभने यो तलमाथि नहोस् भनेर यहाँनिर एउटा टाँका लगाइदिनु होला। यो हाम्रो डेउडी भाग रहेको छ, यसलाई चाहिँ हल्का नम दिएर सिलाइदिनु होला। यहाँनिर हल्का नम दिएर यसरी। अब पुनः अर्को साइडमा पनि त्यसरी नै मुनिपट्टि सिलाइ भाग राखेर यसलाई चाहिँ यसरी जुन खर्पा रहेको छ माथिको साइड हल्का नम दिएर हान्नु होला, किनभने यो डेउडी भाग हुन्छ, त्यसैले हल्का नम दिनु होला खर्पामा। अब चाहिँ हामी भित्री भागलाई चाहिँ जोड्छौँ यसरी। अब यसलाई बराबर राखेर वरिपरि सिलाइ गरिदिनु होला। आशा छ हजुरहरूले बुझ्नुभएको होला मैले कुन तरिकाले गरेको छु भनेर। माथि पनि त्यसरी नै बराबर गरेर जोडिदिनु होला। अब चाहिँ दुवै साइडमा हामी जोडिसकेपछि, यसरी जोडिसकेपछि यसलाई फर्काउँछौँ। यहाँदेखि यसरी फर्काउनु होला गलादेखि। अब यसलाई फर्काइसकेपछि हजुरले कन्दीमा जुन तिरा हुन्छ त्यहाँनिर पनि चापको सिलाइ यसरी गरिदिनु होला। बेसी गरी वरिपरि नै हजुरले चापको सिलाइ गर्नुपर्ने हुन्छ। यसरी यहाँनिर हल्का टाँका लगाइदिनु होला, किनभने बलियो हुन्छ। अब लगभग हाम्रो चौबन्दीको भाग चाहिँ रेडी भइसकिसकेको छ। यसरी नै मजाले खिपेर हानिदिनु होला। देख्न सक्नुहुन्छ यसको लुक यस्तो आइसकेको छ। अब हाम्रो यहाँ कलर रहन्छ 2.5 इन्ची अनि यहाँनिर 2 इन्ची आउँदा एकदमै यहाँनिर नै बस्छ। अब चाहिँ यहाँ बाहुलामा पट्टी राख्छु म, यो 1.5 इन्चीको पट्टी लिनु होला अनि यसलाई पट्टी यसरी यहाँनिर यसमा डिक्को सिलाइ हानिदिनु होला माथिबाट। अनि यसलाई फोल्ड गरेर हजुरले तुरपाई पनि गर्न सक्नुहुन्छ, तर यो चाहिँ ढाकाको मोटो कपडा हुन्छ, त्यसैले चाहिँ यसलाई सिलाइ गर्दा राम्रो हुन्छ। यो चाहिँ पुरा भइसकेको छ। यसलाई यसरी यहाँदेखि 3.5 देखि 3 इन्चीसम्म छोडेर हजुरले सिलाइ गरिदिनु होला। अब यो पुरा भइसकेको छ। यसलाई चाहिँ मुनिपट्टि टिप बटन लगाउनको लागि यहाँनिर फोल्ड गरेर सिलाइदिनु होला। हजुरले यसरी फोल्ड गरेर सिलाउनु पर्ने हुन्छ। यहाँनिर अर्को बाउला पनि त्यसरी नै फोल्ड गरेर सिलाइदिनु होला। यो हाम्रो बाउला रेडी भइसकेपछि तुनाको प्रक्रिया सुरु गर्छौँ हामी। जुन चौबन्दी तुना बाउला रेडी भइसकेको छ, यसमा इन्टरलक पनि गर्छौँ हामी। अब तपाईँ यो साइज अनुसारको तुनाको लागि कपडा छाट्नुहोस्। 1 इन्चीदेखि 1.25 इन्चीसम्म राख्दा हुन्छ। यसलाई सिलाइसकेपछि हामी 8वटा तुना बनाउँछौँ यसको। यो हाम्रो तुना रेडी भइसक्यो। यसलाई चाहिँ अब यहाँ कलरको लागि हामी यहाँनिर हाम्रो 23.5 इन्ची कलर रहेको थियो। तपाईँले कलर राख्दाखेरि हाम्रो 2.5 इन्चीको हुनुपर्ने हुन्छ। तपाईँले चाहिँ 3.25 इन्ची काट्नुभयो भने हाम्रो 2.5 इन्ची कलर एकदम फिक्स आउँछ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो भित्रीलाई चाहिँ मुनिपट्टि राखिदिनु होला अनि यो चाहिँ बाहिरीलाई चाहिँ माथिबाट राख्नु होला। मैले भित्री मुनिबाट राखेको छु। अनि हल्का नम दिएर बिच भागलाई चाहिँ नम दिएर यसरी सिलाइ गरिदिनु होला। अनि फेरि माथिबाट यसलाई यसरी फर्काएर चापको सिलाइ हानिदिनु होला। अनि यो छेउ साइडको हुन्छ, यो यसलाई चाहिँ तपाईँले फोल्ड गर्नुपर्ने हुन्छ। यहीँनिर पहिला सुरुमै फोल्ड गरिदिनु होला, जुन हाम्रो बायाँ साइडको पल्ला हुन्छ यसलाई चाहिँ यहाँनिर फोल्ड गरिदिनु होला, किनभने हाम्रो मुनिपट्टि सिलाइ भइसकेको छ, त्यसैले यहाँनिर फोल्ड गरिदिनु होला। अब चाहिँ यहाँ फेरि कलरमा हजुरले 1 इन्ची जतिको पट्टी लगाइदिनु होला। यसलाई पनि तपाईँले यहाँनिर डिक्को सिलाइ हानिदिनु। यसलाई चाहिँ अब यसलाई फोल्ड गरेर फेरि माथिबाट यसरी सिलाइ गरिदिनु। यहाँनिर फोल्ड गर्दाखेरि टुप्पोमा सिलाइ नगर्नु होला, किनभने अहिले हामी त्यहाँनिर तुना छिराउँछौँ, तुना छिराएर सिलाउँछौँ। यहाँनिर तुना छिराएर हजुरले यसरी यसलाई यहाँनिर टाँका लगाउन सक्नुहुन्छ। यहाँनिर पनि एउटा तुना राखिदिनुहोस्। अब यो भइसकेको छ।
यसलाई चाहिँ यसरी फोल्ड गर्नुहोला। अब यसलाई बराबर फोल्ड गरिसकेपछि तपाईँले अगाडिको जुन हाम्रो राउन्डिङ भाग थियो, काट्न बाँकी थियो, त्यसले हामी काट्छौँ। जुन 1 देखि 1.5 इन्चीसम्म काट्नुपर्ने हुन्छ राउन्डिङ भाग। अब यहाँनिर हजुरले मजाले गोलो राउन्डिङ सेपमा यसरी चकले जुन माथिपट्टि यहाँनिर कुनामा ठ्याक्क मिल्ने गरी हजुरले चक लाउनु पर्ने हुन्छ। अब यसलाई मजाले राउन्डिङसँग छाँटिदिनु होला, अझै मिलाएर छाँट्नु होला। यो अब भइसकेको छ। यसमा हामीले गोजी पनि राख्छौँ। हजुरले यहाँनिर यसरी चक लगाएर यो चकभन्दा भित्र चाहिँ गोजी राखिदिनु होला, किनभने पछि गोजीको भाग बाहिर देखिने सम्भावना हुन्छ। त्यसैले चाहिँ यो चक लगाएर चकभन्दा 1 इन्चीभित्र राख्नुभयो भने पछि हजुरको गोजी चाहिँ बाहिर देखिँदैन। गोजीले यसरी मजाले मुनिदेखि हाफ इन्चीदेखि माथि राखेर यसरी सिलाइदिनु होला। अब यहाँनिर चाहिँ तपाईँले पट्टी राख्नुपर्ने हुन्छ। 1 देखि 1.5 इन्चीको पट्टी राख्नुपर्ने हुन्छ। पट्टी राख्नुभयो भने एकदम राम्रो सेपमा बस्छ। अब यो पट्टी राख्दाखेरि पहिला यहाँनिर एउटा तुना राख्नुहोला, बिचमा तुना राखेर यसरी माथिबाट पट्टी राखेर सिलाइदिनु होला। यसलाई चाहिँ एक चापको सिलाइ राखेर मजाले अनि फेरि बिचमा चुट्का गरिदिनु होला यसरी बिचबिचमा, किनभने घुम्नको लागि सजिलो हुन्छ। अब यहाँनिर फेरि तपाईँले यसरी फोल्ड गरेर डिक्को सिलाइ हानिदिनु होला। अब यो भइसकेको छ। यहाँ पनि एउटा तपाईँले तुना राख्न सक्नुहुन्छ बिचमा फोल्ड गरेर। अब एउटा तुना यहाँनिर राखिदिनु होला बिचमा। अब चाहिँ यसलाई फर्काएर माथिबाट मजासँग आफूलाई कुन साइज ठिक लाग्छ त्यही साइजमा 1 देखि 1.5 इन्चीसम्म हजुरले यसरी सिलाइ गर्न सक्नुहुन्छ। अब यो रेडी भइसकेको छ। यसलाई फेरि हामी फोल्ड गर्छौँ। फोल्ड गरिसकेपछि तुना हाम्रो कुन कुन ठाउँमा तुना आउँछ भनेर हेर्छौँ, हेरेर चक लगाउँछौँ। यहाँनिर एउटा तुना आउँछ अनि यसलाई फोल्ड गरेर यहाँनिर पनि चक लगाइदिनु होला। यो हाम्रो कुनामा ठ्याक्कै आएको छ, हेर्नुहोस् यसरी। पछि हाम्रो तुना बाँध्दाखेरि यो कुना कुनामा आउँछ अनि चाहिँ हाम्रो अगाडि खुम्चिने समस्या हुँदैन। अब यहाँनिर एउटा तुना चाहिँ जोडिदिनुहोस्, किनभने यो तुना गुम हुन्छ, पछि हामीले टिप्नु पर्दैन, यो भित्र सिलाइमै जान्छ। अनि एउटा चाहिँ यहाँनिर राखिदिनुहोस्। फेरि भित्रपट्टि पनि एउटा तुना यहाँनिर राखिदिनुहोस्। अब हामी लास्टमा बाहुलालाई जोड्छौँ। जुन डेउरी भाग छ त्यसलाई चाहिँ पछाडि राख्नुहोला र सिधा भागलाई चाहिँ अगाडि राखेर सिलाइ गर्नुहोला। यसरी सिलाइ गर्नुहोला सेन्टर राखेर। आशा छ मेरो भिडियोबाट हजुरहरूले धेरै कुरा सिक्नु भएको छ होला भन्ने। यदि केही कुरा बुझ्नु भएको छैन भने मेरो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र म फेरि पनि हजुरहरूलाई प्रयास गर्नेछु सिकाउने। र मेरो भिडियोलाई धेरैभन्दा धेरै लाइक अनि सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला, किनभने नयाँ साथीहरू सिक्ने साथीहरू हुनुहुन्छ भने उहाँहरूको लागि केही सहयोग मिल्नेछ। आशा छ मेरो भिडियोले धेरै कुराहरू हजुरहरूलाई सिकाएको छ होला भन्ने। म अझै यस्तै यस्तै भिडियो सिलाइ सम्बन्धीको बारेमा बनाएर राख्नेछु। यसपछि म ब्लाउज कसरी कटिङ गर्ने भनेर सिकाउने छु हजुरहरूलाई। प्रिन्सेस ब्लाउजको कटिङ सिकाउने छु अनि डाटको ब्लाउजको कटिङ सिकाउने छु, लेहेङ्गा चोलीहरूको अनि चाहिँ गाउनहरूको जति पनि हाम्रो लेडिजहरू आइटमहरू छ त्यो आइटमहरू म सबै सिकाउने छु स्टेप बाई स्टेप। आशा छ मेरो भिडियोलाई एकदमै माया गरिदिनु हुनेछ। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नको लागि चाहिँ नबिर्सिनु होला। र हाम्रो यो फाइनल लुक चाहिँ यस्तो आएको छ। अब म हजुरहरूले अन्तिममा डमीमा पनि राखेर देखाउने छु। अब हाम्रो यो डमीको लुक हो, देख्न सक्नुहुन्छ हजुरको कहीँ पनि मुजा परेको छैन। मेरो भिडियोले अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरहरूले धेरै धेरै धन्यवाद। फेरि भेटौँला।